हेलो हेलो, गुड मर्निङ है सबैजनालाई। म चाहिँ एउटा सानो भिडियो बनाउन गइरहेको छु। हाम्रो
गजब बेइज्जती है।
सुनिता डङ्गल कि खै के हो नाम चाहिँ त्यति मलाई थाहा भएन। उहाँको यो भाषण सुन्दाखेरि चाहिँ मलाई पनि एउटा भिडियो बनाऊ बनाऊ मन लाग्यो क्या। उहाँले भाषण गर्नुभएको छ, स्ट्यान्ड गरेर देश बन्छ, यस्तो गरेर
A few moments later.
देश बन्छ भन्नुभएको छ। स्ट्यान्ड गरेर बन्दैन म्याम। जति पनि नेपालमा रहनुभएका अब
च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिन।
दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तिनीहरूलाई चाहिँ खाडी मुलुक पठाएपछि मात्रै देश बन्छ। त्यहाँ चाहिँ तपाईँहरू जस्ता अनि अब कुर्सीलाई कुर्सी तान्ने, यताबाट उता तान्ने गर्ने मात्रै बस्ने हो क्या त्यहाँ भनेको। युवक जति सबै खाडीमा पठाउने अनि त्यस पछाडि त्यसैको रेमिटेन्सले चाहिँ अब युवकै रेमिटेन्सले चाहिँ देश चलाउने, हो त्यही गर्ने हो कि। त्यो भएर मात्रै देश चल्छ, नभए चल्दैन। यति चाहिँ ग्यारेन्टी हो। हेर्नुहोस्, तपाईँ जति नै त्यो सामाजिक सञ्जालमा जति कने पनि त्यो के अरे
लौ नि, के भन्छ यो?
के हुनेवाला केही छैन। त्यही भएर अलिकति बोल्दाखेरि विचार पुऱ्याउनु होला होइन। मैले अलिकति अहिले अब देखेको भनेको धरानका मेयर हर्क साम्पाङले चाहिँ अलिकति अब विकासहरू पनि राम्रो तरिकाले गरिराख्नु भएको छ, खटाइहरू पनि राम्रो छ। अलिकति राम्रो मान्छेलाई त तपाईँहरू कहाँ टिक्न दिनुहुन्छ त? अब हर्क साम्पाङ भयो, के अरे बालन शाह भयो, रवि दाई भयो, अलिकति राम्रो मान्छेलाई तपाईँहरू टिक्न दिनुहुन्न। अब एमालेको गुणगान धेरै मजाले गाउनुभएको छ, राम्रै हो। अब एमाले पनि गरेको छ हाम्रो गाउँमा चाहिँ अलिकति अब विकासहरू गरिरहेको छ होइन, त्यस्तो नराम्रो सोचेको छैन मैले पनि। तर अलिकति दुःख लाग्छ परदेशको ठाउँमा खाडी मुलुकमा युवक जति चाहिँ खाडी मुलुक सबैलाई पठाउने अनि त्यस पछाडि त्यसैको रेमिटेन्सले चाहिँ अब देश चलाइराखेको छ। त्यही युवकलाई चाहिँ एयरपोर्टमा जाँदाखेरि लात्तै लात्ताले हिर्काउने। अहिले अब सामाजिक सञ्जालहरूमा भन्छ नि पुलिस मेरो साथी भनेर, तर पुलिस मेरो साथी होइन, पुलिस मेरो दुश्मन भन्ने बेला भइसक्यो। ए कहिले लात्तै लात्ताले हिर्काएको छ, कहिले के गरेको छ, त्यो पनि हो तरिका। अलिकति देशमा बस्ने, देशमा हाम्रो देश हो नि। अब त यस्तो लाग्न थालिसक्यो कि म नेपाली नै होइन भन्ने बेला भइसक्यो। यो पुलिसहरूको ऊ देख्दाखेरि दुःख लाग्छ नि हामीलाई पनि। तपाईँहरू अब ठिक छ भाषण गर्नुहोस्, तर भाषण गरेर के गर्नुहुन्छ? हरेक नेपालीको मन रोएको छ, बुझ्नुभयो नि। यदि मन रोएको थिएन भने हजुरहरू यदि सक्नुहुन्छ सच्चा नेपाली हो भने तपाईँहरूले जति पनि विदेशमा हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई नेपाल झिकाउनुहोस् र केही रोजगारी दिनुहोस्, अनि मान्छौँ हामी तपाईँहरूलाई। सुनिता डङ्गलजी र हाम्रा घुसखोरी नेताहरू पनि ध्यान दिएर सुन्नु होला। यो तपाईँहरू त्यहाँ कुर्सीको लागि लडेर केही पाउनु हुनेवाला केही छैन। यदि युवकहरूलाई देशमै मगाएर चाहिँ केही रोजगारी दिनु भने राम्रो हुन्छ, नभएदेखि भारतको जस्तो बङ्गलादेशको जस्तो अहिले अब भारतले अब पाकिस्तानको जुन पानी बन्द गरिदिएको छ, अब नेपालमा पनि पाकिस्तान होइन बङ्गलादेशको पारा आउला भन्न सकिँदैन। हेर्नुहोस्, यदि जनता एक भएर चाहिँ उठ्ले भने नेताहरू कहाँ कहाँ पुग्छन् भन्ने त्यो थाहा हुँदैन। अब अस्ति अब तपाईँहरूले देखि नै हाल्नुभयो, अब उहाँ भाटभटेनीमा गएर उहाँ एक कसैले रक्सी बोके, कसैले दारू के अरे ऊ बोके, फलफुलहरू बोके। त्यही भएर अलिकति भाषण गर्नुहोस्, अलिक सुहाउने गर्नुहोस्। अहिले अब नेता, युवक नेताहरू अब धेरै आएका छन्, तिनीहरूको पनि भाषण सुनियो, तर तपाईँले जस्तो स्ट्यान्ड बन्छ उस्तो बन्छ भन्ने होइन नि। तपाईँ भनेको युवक हो, युवकले अब के अरे हामीले केही गर्नुपर्छ हाम्रो देशको लागि भनेर चाहिँ तपाईँले अलिकति सोच्नुपर्ने हो कि। त्यही भएर तपाईँलाई दशमलव जोडेर बिन्ती गर्न चाहन्छु, यदि मबाट केही बोल्नमा
लौ नि, के भन्छ यो?
मिस्टेक भएको छ, केही भएको छ भने म माफी चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।